किमको साहसिक कार्य। एउटा स्काउट केटोले यति महत्त्वपूर्ण काम समेत गर्न सक्दछ भन्ने कुरा रुडयार्ड किपलिङको किम कथाबाट थाहा हुन्छ। किमको पुरा नाम किम वालोवरा थियो। उसको बुवा भारतमा आइरिस रेजिमेन्टको सर्जेन्ट हुनुहुन्थ्यो। किम जब बालक थियो त्यतिबेला उसका आमा र बुवाको स्वर्गवास भयो। उसको हेरविचार काकीले गर्नुभयो। किमका साथीहरू सबै स्थानीय केटाकेटी थिए। तसर्थ किमले उनीहरूकै भाषा बोल्न सिक्न सक्यो र उनीहरूकै रहनसहनको अनुसरण गर्यो। सधैँ घुमिरहने दक्षिण भारतको एउटा बुढा पुजारीसँग उसको घनिष्ठता बन्यो र उसले सारा दक्षिण भारतको भ्रमण गर्यो। एक दिन किमले आफ्ना बुवाको पुरानो रेजिमेन्टसित भेट्यो, तर क्याम्पमा पुग्दा चोर ठानेर उसमाथि शङ्का गरियो र किम समातियो पनि। उसको जन्मसम्बन्धी केही कागजपत्र हेर्दै रेजिमेन्टले उसलाई आफ्नै मानिस सम्झ्यो र उसको पढाइ लेखाइमा व्यवस्था समेत मिलायो। बिदाको दिनमा भारतीय पोसाक लगाएर आम मानिसको बीचमा बस्न थाल्यो र मानिसहरू उसलाई आफ्नै खालको सामान्य मानिस ठान्दथे। केही समयपछि किमको परिचय पुराना गहनाहरूको व्यापारी लुर्गनसँग भयो। त्यो सरकारको गुप्तचर विभागको मानिस थियो। उसले किमलाई गाउँलेहरूको रीतिरिवाज र बानीबारे पूर्ण थाहा भएको देख्यो। उसले किमलाई सानातिना विवरणहरूका सम्झना राख्ने विषयहरूमा पाठ दिन लायो, जुन स्काउट शिक्षाका लागि महत्त्वपूर्ण हुन्छ।